वृत्त नयाँ बानेश्वरमा हो यो पुलिस चौकी। जेनजी आन्दोलनको सेकेन्ड डेमा चाहिँ यो तोडफोड भएर आगजनी पनि भएको थियो भने सबै सामानहरू चाहिँ जलेर ध्वस्त भएको छ भने प्रहरीहरूलाई चाहिँ केही सकुशल हुनुभएको छ। उहाँहरूको सामान र बस्ने सबै कुरा जलेर उहाँहरू चाहिँ यहाँबाट अलिकति तल सिफ्ट हुनुभएको छ। र त्यसै गरी हामीले नेपाली स्नेही काखबाट सानो सहयोग उहाँहरूलाई फेरफारको लागि चाहिँ ट्र्याक र टी सर्ट चाहिँ उहाँहरूलाई वितरण गर्न आएका छौँ हामीहरूले। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ, सबै कागजहरूदेखि लिएर सबै डकुमेन्टहरू जलिसकेको छ र संरचना पनि ध्वस्त भएर रिबिल्ड गर्न लाग्नु भइरहेको छ। यो चाहिँ बानेश्वरमा रहेको प्रहरी वृत्त हो। सबै जलेर केही पनि छैन। हामी चाहिँ उहाँहरू बसिराख्नु भएको ठाउँमा अहिले आएका छौँ। यो चाहिँ पुल पारिरहेको छ। हाम्रो सानो सहयोग नेपाली स्नेही काखबाट लिएर आएका छौँ हामी। नेपाली स्नेही काख टिम चाहिँ यो चाहिँ सानो सहयोग प्रहरीहरूका लागि। जति पनि क्षति भएका छन्, सबैजना मिलेर बनाउँदै हुनुहुन्छ र बन्दै पनि छ। यस्तो आन्दोलन चाहिँ फेरि फेरि नहोस् र हाम्रो देशमा शान्त, सुन्दर, समृद्ध र करप्सन चाहिँ हटेर जाओस् भन्ने हामी सबैको प्रार्थना छ। त्यसै गरी हामी सबै एकजुट भएर मिलेर देशलाई चाहिँ राम्रो समृद्ध नेपाल बनाउन प्रयास गरौँ। सबैजना आफ्नो ठाउँबाट सक्दो प्रयास गर्नुहोला। यो यसको काम, यो उसको काम भन्ने होइन कि यो सबै हाम्रो काम हो भनेर हामी सबैजना लाग्नुपर्छ नेपाल समृद्ध नेपाल बनाउनको लागि। धन्यवाद।